राष्ट्रपतिज्यू, प्रथम महिलाज्यू, माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, श्रीमान सचिवज्यूहरू, विभिन्न निकायबाट पाल्नुहुने निकाय प्रमुखज्यूहरू, चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्व, स्रष्टा, सर्जक र साधकहरू, चलचित्र विकास बोर्डका पूर्व अध्यक्षहरू, चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, चलचित्र विकास बोर्डका सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय महानुभाव र सञ्चारकर्मी मित्रहरूमा चलचित्र विकास बोर्डको तर्फबाट धेरै धेरै नमस्कार। र आजको कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिले हामीलाई धन्य धन्य कृत कृत तुल्याएको कुरा विनम्रताका साथ निवेदन गर्न चाहन्छु। सम्माननीयज्यू, म रेडियोमा बोल्ने मान्छे, टिभीमा बोल्ने मान्छे, चलचित्र खेल्ने मान्छे, मलाई धेरै कुरा बोल्न मन छ, तर आज धेरै होइन, केही गरुङ्गो कुरा बोल्न मन छ। किनभने यहाँ गरुङ्गो कुरा बोल्नुपर्ने, उचाइसहितको र गहिराइसहितको, आयतन र परिधिसहितको चलचित्र क्षेत्रका लागि केही कुराहरू बोल्न पर्ने मैले ठानेको छु। यस अर्थमा मलाई चित्त नबुझेको कुरा म राजेन्द्र खड्कीजीलाई भनौँला, शम्भुजी दाईले मलाई यसो गर भनेर निर्देशन दिनुहोला, यो भएन भनेर गौरी मल्ल कराउनु होला, अथवा राजकुमारजीले मलाई टेक्स्ट गर्नुहोला। यी हामीभित्रका पारिवारिक कुराहरू भए। चलचित्र क्षेत्रमा घरि दीपकराज गिरी हँसाउँछन्, घरि पूर्णबहादुरले रुवाउँछन्, घरि विराज र निखिलले एक बक्सिङ हान्दा 7जना मान्छे उठ्छन्। यी हाम्रा कथाहरू हुन्। यी कथाहरू 2023 साल सुमाञ्जली फिल्म्सको ब्यानरमा बनेको प्राइभेट चलचित्र माइतीघर र 2022 सालमा तत्कालीन नेपाल सरकारले बनाएको आमाले कोरिदिएको बाटोमा हामी हिँडिरहेका छौँ। आज आमा चलचित्रैबाट चैत्य देवीज्यूलाई हामीले सम्मान गर्न पाउँदा हाम्रो छाती गर्वले फुलेको छ। अन्य स्रष्टा सर्जकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। पुरस्कार यसले यति पायो र यसले उति पायो नपाउँदाखेरि दुःख लाग्ने बेग्लै कुरा हो, तर राष्ट्रलाई नेतृत्व र मार्गनिर्देशकीय भावले छहारी प्रदान गरिरहेको संस्थाले करिब 200 व्यक्तिलाई यही ठाउँमा बोलाएर तपाईँको पिठ्यौमा धाप मार्नु भनेको यो क्षेत्रले पाएको ठुलो ऊर्जा हो। त्यो ऊर्जा लिएर हामीले बढ्नुपर्छ भन्ने मैले ठानेको छु। आजको कार्यक्रममा मैले सम्माननीय राष्ट्रपतिज्यूलाई निवेदन गर्नै पर्ने कुरा, जो बारम्बार माननीय मन्त्रीज्यूको मार्गनिर्देशकीय अभिव्यक्तिमा पनि पाएको छु र खास गरिकन काम गर भन्ने अभिव्यक्ति र मेरा बोर्डका सदस्य साथीहरू र मेरा बोर्डका कर्मचारी मित्रहरू अनि मलाई गाइड गर्ने साथीहरूले भन्नुभएको छ कि 26 सालमा तत्कालीन राजा महेन्द्रले दिनुभएको चलचित्रको ऐनले हाम्रो चलचित्र जगत चलिरहेको छ। ऐन यो पटक नै पास हुनुपर्छ। यस अर्थमा साक्षी राखेको छु ल मेकरहरूको तर्फबाट चलचित्रकर्मी Asim Shah, please kindly mark your presence by standing up, Mister Asim. कहाँ हुनुहुन्छ? यस, चलचित्र क्षेत्रबाट हुनुहुन्छ र त्यो रिप्रेजेन्ट मैले सोचेको छु, किनभने ल मेकर्सले ल पास गर्छन्, त्यसलाई माननीय मन्त्रीज्यूले अगाडि बढाइदिनु हुनेछ, क्याबिनेटमा पठाइदिनु हुनेछ, क्याबिनेटबाट राष्ट्रपतिज्यूकोमा आउनेछ र राष्ट्रपतिज्यूकोबाट लालमोहर लागेपछि हामी 2026 सालको होइन, 2081 सालको संविधान, 81 सालको ऐनबाट अगाडि बढ्नेछौँ। यही मात्र माग हो, यही मात्र क्यानभास हो। स्वस्तिमाले अवार्ड पाइन् कि अर्की कुनै नायिकाले अवार्ड पाइन्, त्यो ठुलो मान्यताको कुरो होइन। मान्यताको कुरो के हो भने हामी उभिएको धरातल कतिको दह्रो छ, हामी उभिएको धरातल कतिको फराकिलो छ र यहाँबाट उभिएर हेर्दा कति फराकिलो अन्तर्राष्ट्रिय क्षितिज देख्न सकिन्छ। त्यो ठुलो कुरा हो। त्यो क्षितिज हेर्नका लागि हामीलाई ऐन चाहिन्छ, विधेयक चाहिन्छ। त्यो ऐन र विधेयक माननीय मन्त्रीज्यू र सम्माननीय राष्ट्रपतिज्यूबाट यो वर्ष नै अन्य विधिबाट आइसकेपछि हामीलाई प्राप्त हुनेछ भन्ने आशाको साथ आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई दिलैदेखि हार्दिक धन्यवाद दिँदै मेरो भनाइलाई यहीँ टुङ्ग्याउँछु। नमस्कार।